नमस्ते साथीहरू, नमस्ते। र यसै गरेर चाहिँ सङ्घीय खरिदारको प्रथम पत्रको है इक्जाम भइसकेको अवस्था र यसै गरेर चाहिँ अब यसमा चाहिँ धेरैजना साथीहरूको चाहिँ अब दुईतर्फका साथीहरूको सन्दर्भमा अब एउटा चाहिँ फर्स्ट पेपरमा पास हुन्छु भनेर ढुक्क बस्नुभएका साथीहरू र अब नम्बर नजोडिने भइसकेपछि तपाईँहरूले चाहिँ 45 नम्बर ल्याउँछु भनेर ढुक्क बस्नुभएका साथीहरूका लागि पढाइ सेवाले विषयविज्ञ प्रशिक्षक टिचर टिमहरूबाट सेकेन्ड थर्ड पेपरको लिखित कमान्डो कक्षा 50 दिने कमान्डो कक्षा सुरु गरिसकेको छ। र साथसाथै 2082लाई केन्द्रित गरेर तयारी गरिरहनुभएका साथीहरूका लागि जुन 2082 सालभरि पढ्न पाउने गरी 1 इयर अनलाइन क्लास पनि हामीले सञ्चालन गरिसकेका छौँ। र अहिले चाहिँ हामीले रिटर्नको सेसनमा भएको कारणले गर्दा अस्ति खरिदारको इक्जाम दिएर बस्नुभएका साथीहरू र फर्स्ट पेपरमा पास हुन्छु भनेर ढुक्क बस्नुभएका साथीहरूले चाहिँ अब ढिला गर्ने समय छैन है। तपाईँहरूको एकदमै छोटो समयमा यसलाई चाहिँ व्यापक तयारी गर्ने बेला भएको छ। र साथसाथै चाहिँ तपाईँहरूको कमान्डो कक्षाको हामीले फी स्ट्रक्चर भनेको चाहिँ गणितको अथवा म्याथको मात्रै गर्दाखेरि हामीले 1500 र आज भर्ना गर्दा 1000 हामीले जुन राखेका थियौँ त्यो अझै पनि अफर कायम छ। अझै पनि कोही साथीहरू छुट्नु भएको छ भने एडमिसन गर्दा हुन्छ। र दोस्रो र तेस्रो पत्र दुवै पत्रको अथवा सेकेन्ड थर्ड पेपरको चाहिँ हामीले 4500 फी स्ट्रक्चर राखेका छौँ र त्यसमा पनि डिस्काउन्ट गरेर 3500 राखेका थियौँ र त्यो अफर पनि अझै कायम भएको कारणले गर्दा खरिदारको सेकेन्ड थर्ड पेपरको चाहिँ 3500 र म्याथको मात्रै लिन चाहने साथीहरूका लागि 1000 को चाहिँ यो जुन अहिले यो 81-82 को भ्याकेन्सीलाई मध्यनजर गर्दै यो 50 दिने कमान्डो कक्षा सुरु भइसकेको छ। र साथसाथै 2082 को तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि चाहिँ 1 इयर अनलाइन क्लासको सन्दर्भमा हामीले जीके आइक्यू पढ्दाखेरि 4500 मात्रै, यसै गरी नासु तिनवटै पत्र अथवा खरिदार तिनवटै पत्र दुईवटामा एउटा तपाईँले रोज्न सक्नुहुनेछ, यसमा 7500 राखेका छौँ। र नासु र खरिदार, नासुको पनि तिनवटै पत्र र खरिदारको पनि तिनवटै पत्र पढ्दाखेरि चाहिँ हामीले 10,000 फी स्ट्रक्चर राखेका छौँ। र तपाईँहरूले आवश्यकता अनुसार विभिन्न प्रदेशको सहायक चौथो पाँचौँ सङ्घीय खरिदार र नासुको तिनवटै तह तिनवटै पत्रको चाहिँ तयारी कक्षा सुरु भइसकेको छ। र विशेष गरेर चाहिँ यो सङ्घीय खरिदारको अथवा सङ्घीय नासुको तिनवटै पत्र र यसै गरेर चाहिँ नासु खरिदारको दुवैको चाहिँ यो तपाईँले कोर्स पर्चेस गर्दाखेरि यो जुन कमान्डो कक्षा हामीले 50 दिनको कमान्डो कक्षा राखेका छौँ, यसका लागि छुट्टै पेमेन्ट चाहिँ गरिराख्न पर्दैन, यही फी स्ट्रक्चरमा तपाईँहरूले चाहिँ पढ्दै गर्ने हो। र अहिले चाहिँ जीके आइक्यूको कक्षा सुरु भइसकेको अवस्था छ। 1 इयर अनलाइन क्लास भनेको 2082 सालभरि पढ्न पाउने गरी यो चाहिँ तपाईँले नासु र खरिदारको तिनवटै चाहिँ पत्रको एडमिसन ओपन भइसकेको छ भने सङ्घीय खरिदारको तयारीको सन्दर्भमा चाहिँ सेकेन्ड थर्ड पेपरको रिटर्नको कमान्डो कक्षा सुरु भइसकेको छ। र यदि तपाईँहरू पनि यदि कक्षा लिन इच्छुक हुनुहुन्छ भने अब दैनिक रूपमा live class, video recorded class, PDF note त्यो तपाईँलाई पाउने सेवा सुविधा हो। यहाँ नम्बरहरू दिएको छ, त्यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्नुहोला। र तपाईँहरूलाई चाहिँ आज सहजीकरण गर्नका लागि गिरिराज नेउपाने सर उपस्थित भइसक्नु भएको छ र अन्य कुराहरू ओरिएन्टेसन सन्दर्भमा सरले नै राख्नुहुनेछ है। र यसै गरेर चाहिँ अरू कुराहरू चाहिँ सरले राख्नुहुनेछ र विशेष गरेर सरलाई र अरू कुराहरू चाहिँ तपाईँहरूले त्यहाँ डिस्क्रिप्सनमा दिएको पनि नम्बर पनि छ, सम्पर्क गर्नुहोला है त। ल, मैले ढिला नगरिकन आजको सेसनलाई अगाडि बढाउनका लागि मैले गिरिराज सरलाई चाहिँ माइक हस्तान्तरण गरेँ है त साथीहरू। ल हस्।
हस्, thank you sir. ठिक छ। ल सबै साथीहरूलाई नमस्कार है, गुड इभिनिङ। सरले धेरै कुरा भनिसक्नुभयो। अब हामी खरिदारको कमान्डो कक्षा भन्नुभएको छ होइन। अब यो हामीसँग समय थोरै छ, यो थोरै समयमा कसरी हामी राम्रो लेख्न सक्ने हुने, अर्थात् हामीले परीक्षा कसरी पास गर्ने भन्ने दृष्टिकोणबाट अब हामी अघि बढ्नुपर्छ। त्यसैले अब गफ गर्ने भन्दा पनि अब हामी पाठ्यक्रममै अथवा पाठ्यवस्तुमै प्रवेश गरौँ। यो दोस्रो पत्रको पनि खण्ड खमा यो संविधान र नागरिक चेतना भन्ने खण्ड छ, यसबाट तीसँगको प्रश्न सोध्छ। त्यस अन्तर्गत रह्यो पहिलो चाहिँ नेपालको संविधानसँग शीर्षकमा केही छलफल गरौँ है। नेपालको संविधान अन्तर्गत मूलत यसले मौलिक हक र कर्तव्य, त्यसैगरी राज्यको निर्देश सिद्धान्त, नीति तथा दायित्वलाई अध्ययन गर्नु भन्ने निर्देश गरेको छ। त्यसकारण अब धेरै कुरा यो संविधानको सबै कुरा प्रारम्भिकदेखि अनुसूचीसम्मका सबै कुरा पढ्ने भन्दा पनि यसले निर्देश गरेका कुरालाई अलिकति मिहिन ढङ्गमा राम्रोसँग बुझौँ। हुन त अब संविधान भन्ने बित्तिकै अब संविधानको फेरि पृष्ठभूमिका रूपमा नेपालको यो कस्तो खालको कतिको संविधान हो, पृष्ठभूमिमा त आफ्ना छन्, तर पनि हामीलाई त्यति प्रश्न परीक्षामा जा सोध्दैन। त्यसकारण नेपालको संविधान 2072 का मुख्य विशेषता के हुन् चार पाँचवटा जानौँ। कहिलेकाहीँ नेपालको संविधानका मूलभूत विशेषता लेख्नुहोस् भनेर 5 अङ्कमा सोध्यो भने के गर्ने? नेपालको संविधानका विशेषताहरू अत्यन्त छोटकरीमा हैन। यो संविधान चाहिँ पहिलो पटक, हुन त 4 सालदेखि हामीले यो संविधान सातौं संविधानका रूपमा आयो। 4 सालदेखि संविधान लेखन प्रारम्भ भए तापनि अथवा संविधानको इतिहास भए तापनि यो सातौं संविधानका रूपमा आएको संविधान चाहिँ संविधान सभाबाट निर्माण गरिएको पहिलो संविधान रहेछ। संविधान सभाबाट निर्मित पहिलो संविधान, निर्मित ऐतिहासिक संविधान रहेछ यो। संविधान जारी भएपछि नेपालमा औपचारिक रूपमा संघीयताको कार्यान्वयन भएको देखिन्छ। त्यसैले यो संविधानले राज्यको पुनर्संरचना गर्यो। राज्यलाई, नेपाल राज्यलाई तीन तहमा हैन, नेपाल राज्यलाई सङ्घमा, सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा पुनर्संरचना, तीन तहमा पुनर्संरचना गरेको छ। अर्थात् नेपालमा संघीयताको कार्यान्वयन भएको छ। संघीयता कार्यान्वयन गरे संविधानका रूपमा यसको विशेषता हामीले उल्लेख गर्न सक्छौँ। त्यस्तै सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भएको कुरा उल्लेख गरेको छ। त्यसै यो संविधानले राज्य शक्तिको बाँडफाँड अनुसूचीमा उल्लेख भएर राज्य शक्तिको स्पष्ट बाँडफाँड गरेको रहेछ। यसले राज्य शक्तिको स्पष्ट बाँडफाँड गर्यो सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड र अनुसूची 5 देखि 9 सम्म हैन, अनुसूची 5 देखि 9 सम्म यसको व्याख्या गरेको रहेछ, स्पष्ट उल्लेख गरेको रहेछ। यसले समानुपातिक समावेशितालाई आत्मसात गरेको रहेछ। यो संविधानले समानुपातिक समावेशी सिद्धान्तलाई आत्मसात गरेको छ। त्यस्तै यो संविधानको प्रस्तावनामा नै हामीले के के उल्लेख गरिएको छ भने कानुनी राज्यको अवधारणाले यसले आत्मसात गरेको रहेछ, हैन। कानुनी राज्य आत्मसात गरिएको रहेछ। त्यस्तै यसले यो संविधानले बालिक मताधिकार र आवधिक निर्वाचनको सुनिश्चितता पनि गरेको रहेछ। त्यस्तै यसले के भन्यो भने बालिक मताधिकार र आवधिक निर्वाचनको कुरा चर्चा गरेको रहेछ। त्यस्तै संविधानका व्याख्याका सिद्धान्तहरू हुन्छन्, मूलत शक्ति पृथकीकरण सिद्धान्त र शक्ति नियन्त्रण तथा सन्तुलन सिद्धान्त भन्छौँ। ती दुवै सिद्धान्तलाई हाम्रो यो वर्तमान संविधानले पनि आत्मसात गरेको छ, हैन। शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति पृथकीकरण तथा शक्ति नियन्त्रणको सिद्धान्तलाई अवलम्बन गरेको रहेछ। त्यसले यो संविधानले बृहत्तर मौलिक हकको कुरा गरेको छ, हैन। अरू तुलनात्मक रूपमा हाम्रा अरू संविधानभन्दा यसले धेरै 31वटा मौलिक हकको कुरा र नागरिकका कर्तव्य पनि उल्लेख गरेको रहेछ। बृहत्तर मौलिक हक र नागरिकका कर्तव्यको कुरा, बृहत्तर मौलिक हक र नागरिकका कर्तव्यको, नागरिकका कर्तव्य समेत यसले व्यवस्था गरेको छ, उल्लेख गरेको छ, हैन। गैर आवासीय नेपाली नागरिकताको व्यवस्था पनि यो संविधानले गर्यो। अर्थात् सार्क राष्ट्र बाहेकका अन्य मुलुकमा बस्ने बाउ आमा वा बाजे बजे रही उहाँ बसोबास गर्ने गैर आवासीय नेपालीहरू, हैन, एनआरएनहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्ने गरी गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिनेछ भन्ने कुरा संविधानको धारा 14 मा उल्लेख गर्यो। त्यसकारण त्यो पनि विशेषताका रूपमा उल्लेख गर्न सक्छौँ हामीले, है। गैर आवासीय नेपाली नागरिकताको व्यवस्थाको कुरा रहेछ। यो अलिकति लामै 10 नम्बरकै प्रश्न सोध्यो भने के लेख्ने भनेर अलिकति लामै लेखौँ, केही छैन, यसलाई हामीले छोटकरीमा पछि मुख्य मुख्य कुरा छुट्याउँला। त्यस्तै यो संविधानले अब राज्यका निर्देश सिद्धान्त, नीति तथा दायित्व पनि चर्चा गर्यो, राज्य शक्तिको बाँडफाँडको कुरा पनि, राज्यको संरचनाको पनि व्याख्या गर्यो। सँगसँगै यसले सङ्घको र प्रदेशको व्यवस्थापिका र कार्यपालिकाको चर्चा गरेको छ भने न्यायपालिकालाई चाहिँ एकीकृत रूपमा उल्लेख गरेको छ, अथवा एकीकृत न्यायपालिका रूपमा यो संविधानले व्याख्या गरेको छ। त्यसकारण राज्यको पुनर्संरचना चाहिँ हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा गर्दै गर्दा राज्यको शासन व्यवस्था अर्थात् सरकारका तीनटा अङ्गहरू हुन्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। व्यवस्थापिका र कार्यपालिकालाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरिएको देखिन्छ। न्यायपालिका चाहिँ एकीकृत रूपमा त्यस्तो विभाजन गरेको देखिन्न। संविधानको भाग रूपमा हेऱ्यौँ भने पनि सङ्घीय व्यवस्थापिका, सङ्घीय कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश कार्यपालिका, प्रदेश स्थानीय व्यवस्थापिका, स्थानीय कार्यपालिकाको चर्चा छ। तर न्यायपालिकालाई चाहिँ एउटै भागमा चाहिँ न्यायपालिका मात्रै चर्चा गरेको छ। त्यसकारण हामी सङ्घीयतालाई आत्मसात गर्दै गर्दा राजनैतिक रूपमा अर्थात् शासन व्यवस्थाका दृष्टिकोणले अथवा व्यवस्थापिका र कार्यपालिका दृष्टिकोणले सङ्घीयता भए तापनि न्यायपालिकाको संरचना चाहिँ एकीकृत नै देखिन्छ है, सङ्घीयता अनुरूपको विभाजन चाहिँ छैन। त्यसैले राज्यको शासन व्यवस्था चाहिँ सङ्घात्मक रहेछ, सङ्घीय राज्य व्यवस्था भन्ने पनि हुन्छ यसलाई, सङ्घीय राज्य व्यवस्था, अथवा यो भनेको व्यवस्थापिका र कार्यपालिका भनेको, व्यवस्थापिका र कार्यपालिका। तर एकीकृत न्यायपालिका छ। सर्वोच्च उच्च र जिल्ला अदालत चाहिँ त्यो संहिता अनुरूपको प्रदेश अन्तर्गतका ती कार्यालयहरू होइनन्, त्यो त सर्वोच्च अदालतका मातहतमा रहन्छ। तर सङ्घीय मन्त्री परिषदको मातहतमा प्रदेश मन्त्री परिषद वा स्थानीय कार्यपालिका चाहिँ रहने व्यवस्था चाहिँ संविधानले गरेको छैन। त्यसकारण राज्य व्यवस्था सङ्घात्मक छ, तर न्यायपालिका चाहिँ एकीकृत देखिन्छ भन्न खोजेको। त्यस्तै सङ्घमा 25 बढीमा होइन, प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषदको व्यवस्था गरेको छ भने फेरि प्रदेशमा चाहिँ प्रदेश सभाको 20% नबढ्ने गरी आफ्ना आफ्ना त्यहाँ रहेछन्। अर्थात् एउटा विशेषताका रूपमा हामीले सङ्घमा भनौँ न होइन, सङ्घीय मन्त्री बढीमा 25 सदस्यीय मन्त्री परिषद गठन हुने व्यवस्था रहेछ। मन्त्री परिषद, अझ त्यसो पनि सङ्घीय मन्त्री परिषद है, सङ्घीय मन्त्री परिषद चाहिँ बढीमा 25 सदस्यीय मन्त्री परिषद हुने व्यवस्था रहेछ। त्यस्तै अब यो संविधानलाई हामीले हेऱ्यौँ भने अर्को महत्त्वपूर्ण विशेषता के रहेछ भने हामीले निर्वाचन, मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गरेका छौँ होइन। एउटा पहिलो हुने निर्वाचित हुने प्रणाली, अर्थात् त्यसलाई हामीले प्रत्यक्ष निर्वाचन प्रणाली भन्न सक्छौँ। अर्को समानुपातिक निर्वाचन प्रणाली, त्यो दुवैलाई मिश्रणका रूपमा हामीले मिश्रित निर्वाचन प्रणाली होइन, मिश्रित, यसलाई प्रत्यक्ष र समानुपातिक भन्ने हुन्छ। संविधानले प्रत्यक्ष निर्वाचन प्रणालीलाई चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली भनेको छ होइन, प्रत्यक्ष र समानुपातिक। मिश्रित निर्वाचन प्रणालीको व्याख्या अथवा अवलम्बन संविधानमा रहेछ। त्यस्तै हाम्रा संवैधानिक निकायहरू फेरि ती एउटा संवैधानिक निकायहरू बने, अर्थात् संवैधानिक निकायहरूको गठनको कुरा पनि यो संविधानले आत्मसात गरेको रहेछ। संवैधानिक निकायहरूको गठन, निकायहरूको व्यवस्था पनि रहेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत भाग 21 देखि भाग 27 सम्म संवैधानिक निकायहरूको व्यवस्था पनि गरिएको छ। यो पनि हामीले विशेषताका रूपमा उल्लेख गर्न सक्छौँ। त्यस्तै यो संविधानको अर्को कुरा कहिले जारी भयो होइन, लागू कहिले भयो, त्यो पनि विशेषताका रूपमा। तर मुख्य कुरा चाहिँ हामीले माथि लेखेका चार पाँचवटा कुरालाई हामीले आधार बनाउँछौँ। यदि प्रश्न छोटो आयो भने यी माथिका चार पाँचवटा कुरा अलिक बढी महत्त्वपूर्ण छन्, त्यसलाई लिन्छौँ, यी पछि चाहिँ थप्दै जान्छौँ होइन, थपेका हुन्। त्यसकारण कहिले भन्दा 2072 साल असोज 3 गते आइतबारका दिन जारी भएको रहेछ। आइतबार जारी पनि भयो, लागू पनि भयो। जारी हुँदैमा कानुनहरू लागू हुन्छन् भन्ने हुँदैन, त्यो संविधान अथवा कानुनमै स्पष्ट रूपमा लेखिदिएको हुन्छ। जारी भएसँगै तुरन्त प्रारम्भ हुनेछ, लागू हुनेछ या केही समयपछि लागू हुनेछ। यो संविधान चाहिँ 2072 असोज 3 गते जारी भयो र जारी भएकै दिनबाट लागू भयो। तर हाम्रा मुलुकी अपराध संहिताहरू, हाम्रा देवानी संहिताहरू चाहिँ 2074 असोज 30 गते त्यो प्रमाणीकरण भए पनि, जारी भए तापनि लागू चाहिँ 2075 भदौ 1 गतेदेखि मात्रै भयो। त्यसकारण यो संविधान चाहिँ जारी पनि भयो, लागू पनि भयो। यसको संरचना हेर्ने हो भने हाम्रो 35 भाग, 308 धारा र 9 अनुसूचीको संरचनामा यो आबद्ध भएको देखिने रहेछ हैन। यस्तो संरचना, अनुसूचीको संरचना चाहिँ यस्तो रहेछ। यी 8-10 वटा बुँदालाई हामीले लेख्न सक्छौँ हैन संविधानका विशेषता अन्तर्गत। यदि 5 नम्बरको प्रश्न आयो भने यो सबै सकिन्छ सकिन्न यति भन्दा यति लेख्न सकिँदैन, टाइम हुँदैन हामीसँग। यी 5-7 वटा बुँदालाई मुख्यतः यी 5-7 वटा बुँदालाई यतिसम्म लेख्दा हुन्छ, यतिसम्म सकिन्छ भने लामै लेख्ने, नत्र त्यसलाई प्रश्नको अङ्कभार कति छ त्यसका आधारमा हामीले त्यसलाई तन्काउने या खुम्च्याउने गर्नुपर्छ है। यो संविधानका विशेषता योभन्दा अझ धेरै पनि लेख्न सकिएला, तर मुख्य मुख्य कुराहरू चाहिँ नछुटाइकन हामीले प्रश्नको अङ्कभारका आधारमा लेख्नुपर्ने हुन्छ। यो संविधानका विशेषता यति भनिसकेपछि अब संविधानको प्रस्तावना चाहिँ हामीले राम्रोसँग पढ्नु पर्यो एकपटक। त्यहाँ धेरै कुरा, संविधानको प्रस्तावना भनेको संविधानको उद्देश्य हो, संविधान किन जारी गरियो, यसलाई हामीले अर्को बुँदा पनि बनाउन सक्छौँ। यहाँ संविधानको अन्तिममा त्यो संविधान सभाबाट त्यो संविधान किन जारी गरियो भन्ने कुरा उल्लेख गरेको छ। त्यसमा चारवटा कुरा उल्लेख गरेको छ। के के भन्दा दिगो शान्ति, सुशासन, विकास र समृद्धि, विकास र समृद्धि हासिल गर्नका लागि संविधान सभाबाट यो संविधान जारी गरेका छौँ भन्ने कुरा अन्तिममा यो चाहिँ यो संविधानको खास जारी गर्नुको लक्ष्य हो। यसलाई त्यो केन्द्रबिन्दु बनाएर यो संविधान जारी गरेको देखिन्छ। दिगो शान्ति किन भयो भन्दा त्यति बेला माओवादी सरकार बीच द्वन्द्व थियो, त्यो सशस्त्र युद्धलाई अन्त्य गर्नका लागि शान्ति प्रक्रिया भयो, 2063 मा शान्ति सम्झौता भयो, अन्तरिम संविधान लागू भयो। र त्यसको म्यान्डेट चाहिँ के थियो भने, त्यसको उद्देश्य के थियो भने संविधान सभाबाट नयाँ संविधान बनाउने। त्यसकारण दिगो शान्तिको स्थापना चाहिँ यो संविधानको मुख्य उद्देश्य देखिन्छ। सुशासन, विकास र समृद्धिको कुरा, सुशासन त प्रस्तावनामा नै लक्ष्यमै सुशासनको कुरा हाम्रो संविधानले उल्लेख गरेको रहेछ हैन। विकास र समृद्धि पनि चाहियो। अब त्यसको मौलिक हक र कर्तव्य भन्ने छ। नेपालको संविधान अन्तर्गत मौलिक हक र कर्तव्य पढ्नुपर्ने। मौलिक हक र कर्तव्य भन्ने बित्तिकै यो भाग 3 को कुरा रहेछ। भाग 3 को धारा 16 देखि 48 सम्मको कुरा है। धारा 16 देखि 48 सम्मको कुरा। मौलिक हक चाहिँ 16 देखि 46 सम्म 31 वटा छन्। 47 मा चाहिँ संविधानको उल्लेख भएका मौलिक हकको कार्यान्वयनको कुरा गरेको छ भने धारा 48 मा चाहिँ कर्तव्यको व्यवस्था गरेको छ। त्यसकारण मौलिक हकको कुरा धारा 16 देखि धारा 46 सम्म, भाग 3 को धारा 16 देखि धारा 46 सम्म चर्चा गरिएको छ, जम्मा 31 वटा मौलिक हकका बारेमा व्याख्या गरिएको छ भनेर भन्नु पर्यो है। धारा 16 देखि 46 सम्म हो, 48 सम्म होइन कि धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। अब यी सबै मौलिक हक महत्त्वपूर्ण छन्। अब किन महत्त्वपूर्ण छन् भने यदि पाठ्यक्रमले हामीलाई के निर्देशन गरेको छ भने मौलिक हक र कर्तव्य पढ। त्यसकारण अब 16 देखि 46 सम्मका मौलिक हक सबै पढ्ने। तर अब सबैको यहाँ हामीले छलफल गर्न थाल्यो भने फेरि समय जाला। त्यो प्रश्न के सोध्न सक्छ भने जस्तो मौलिक हक, यसबाट लामो प्रश्न पनि सोध्न सक्ने भयो। नेपालको संविधानले के कस्ता मौलिक हकको व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्, चर्चा गर्नुहोस् भन्यो भने सर र नाम मात्र लेख्दा पुग्छ, किन त्योभन्दा बढी हामीले लेख्न सक्दैनौँ। 31वटा नामै लेख्दा पनि हामीलाई प्रशस्त पुग्छ। तर कहिलेकाहीँ 5 नम्बरको प्रश्नमा चाहिँ नेपालको संविधानमा स्वतन्त्रताको हकलाई अथवा समानताको हकलाई के कसरी व्यवस्थित गरिएको छ अथवा व्याख्या गरिएको छ प्रश्न पार्नुहोस् भन्यो भने पर्टिकुलर त्यही मौलिक हकभित्र रहेर हामीले चर्चा गर्नुपर्ने हुन्छ हैन। पहिलो धारा 16 मा चाहिँ के भन्यो भन्दा स्वतन्त्रताको सम्मानपूर्वक बाँच्न पाउने हकको कुरा गर्यो भने धारा 17 मा चाहिँ के भन्यो भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक हैन। यो कुरा चाहिँ के स्वतन्त्रताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक 16मा, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक। अलिकति यसलाई यो स्वतन्त्रताको हकभित्र त्यसले 6वटा कुरा गरेको रहेछ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, अब यसलाई चाहिँ अलिकति बुझ्नु पर्यो। विचार र अभिव्यक्तिको स्वतन्त्रता रहेछ एउटा, विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, शान्तिपूर्वक कुरा गर्ने रहेछ हैन, शान्तिपूर्वक भेला हुने कुरा रहेछ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रताको कुरा गरेको रहेछ। राजनैतिक दल खोल्ने स्वतन्त्रता हैन, राजनैतिक दल खोल्ने स्वतन्त्रता रहेछ। सङ्घ संस्था खोल्ने स्वतन्त्रता पनि खोला हैन, सङ्घ संस्था खोल्ने, सङ्घ संस्था खोल्ने स्वतन्त्रताको कुरा रहेछ। यो मैले एकदमै संक्षेपमा लेखेको, त्यहाँ तपाईँहरू लेख्नु है त्यो वाक्य चाहिँ। विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा हैन त्यसले के गर्न सक्ने भयो भने पेसा व्यवसाय रोजगार गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भूभागमा पेसा व्यवसाय रोजगार गर्ने स्वतन्त्रता, पेसा व्यवसाय अथवा रोजगार गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा बसोबास गर्ने, आवजावत पनि गर्ने, बसाइसराई गरेर जान सक्ने स्वतन्त्रता यो संविधानले उल्लेख गरेको रहेछ। बसाइसराईको हैन, आवत जावत र बसाइसराईको कुरा, बसोबास भनौँ अझ हैन, बसाइसराई भन्दा पनि बसोबास भनेको संविधानले बसोबास गर्ने स्वतन्त्रताको कुरा, बसोबास को स्वतन्त्रता कुरा गरेको रहेछ। तर फेरि प्रतिबन्धात्मक वाक्यांश के भन्यो भने तर यी कुराहरूले चाहिँ नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रियता, सामाजिक सद्भावमा यदि खलल पुर्याउँछ भने त्यसलाई रोक लगाएको कुरामा अथवा प्रतिबन्ध लगाउने कुरामा चाहिँ अथवा बन्देज लगाउने कुरामा चाहिँ कुनै समस्या सिर्जना हुने छैन, अर्थात् लगाउन सकिनेछ भनेर प्रतिबन्धात्मक वाक्यांशमा व्याख्या गरेको छ। मुख्यतः स्वतन्त्रताको हक अन्तर्गत यी चार पाँचवटा कुरालाई, छवटा कुरालाई सम्झिनु पर्यो। त्यसलाई एकपटक पढ्ने हो, त्यसलाई पढिसकेपछि निचोडका रूपमा त्यसका मुख्य मुख्य कुरा सम्झने। हुबहु लेख्न चाहिँ सकिँदैन, हुबहु कण्ठ गरेर लेख्नै पर्छ भन्ने चाहिँ छैन, तर भाव चाहिँ नबिग्रिने गरी आउनु पर्यो हैन। त्यस्तै धारा 18 मा के कुरा गर्यो त भने समानताको हकको कुरा गर्यो हैन। समानताको हक भन्दै गर्दा यसले त्यहाँ के भन्यो भने कसैलाई भेदभाव गरिने छैन, सबै समान हुनेछन् भन्ने कुरा चर्चा गर्यो। त्यति हुँदा हुँदै पनि के भयो भने प्रतिबन्धात्मक वाक्यांशमा फेरि महिला, आदिवासी जनजाति, पिछडिएका वर्ग, कमजोर, आर्थिक रूपले कमजोर त्यस्ता व्यक्तिका लागि फेरि विशेष संरक्षण वा सुविधा दिन रोक लगाएको मानिने छैन भनेर त्यहाँ चाहिँ के भन्यो भने समानताको हक अन्तर्गत चर्चा गर्दै गर्दा फेरि विशेष संरक्षणको कुरा पनि, समताको कुरा पनि यसले उल्लेख, संविधानले उल्लेख गरेको छ। विशुद्ध औपचारिक समानताको हकको कुरा होइन यहाँ, यो औपचारिक समानता नभएर यसले सार्वजनिक समानताको कुरा गरेको छ, अर्थात् समता सँगसँगै समताको कुरा पनि अथवा केही केही कुरा सामाजिक न्यायको कुरालाई पनि अथवा सामाजिक संरक्षणको कुरालाई पनि जोड दिएको छ। त्यो एकपटक सरर हेर्नु पर्यो है। यो सबै अब यहाँ हुबहु भन्ने भन्दा पनि त्यसलाई मुख्य मुख्य कुराहरू सम्झ्यौँ। धारा 19 मा सञ्चारको हकको कुरा त अब त्यो पहिले पढ्नु। धारा 20 चाहिँ अलिकति महत्त्वपूर्ण रहेछ फेरि, न्याय सम्बन्धी हक भनेको। धारा 20 मा न्याय सम्बन्धी हक भनेको छ। त्यो न्याय सम्बन्धी हक कस्तो रहेछ भने कुनै अभियुक्तलाई पक्राउ गरिसकेपछि त्यो अभियुक्तका पनि मानवाधिकारहरू हुन्छन्, उसका पनि ती मर्यादाभित्र रहेर उसको पनि अनुसन्धान हुनुपर्छ भन्ने मान्यता अथवा दृष्टिकोणले यो न्याय सम्बन्धी हकको व्यवस्था गरेको रहेछ। अर्थात् यो अभियुक्तका अथवा अपराधीलाई गर्नुपर्ने व्यवहारको कुरा यसमा रहेछ। अब कुनै व्यक्तिलाई अनुसन्धानका क्रममा अथवा शङ्कितलाई पक्राउ गर्ने, तर पक्राउ गरेको 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ। अर्थात् गैर कानुनी थुनामा कुनै पनि व्यक्तिलाई राख्न पाइन्न भन्ने कुरा यो न्याय सम्बन्धी हकले गरेको रहेछ। कानुन सम्मत रूपमा थुनामा राख्न पाइन्छ र कुनै मान्छेलाई यदि पक्राउ गरेको छ भने 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ भनेको रहेछ। त्यस्तै त्यो अभियुक्तले वा शङ्कितले अथवा अनुसन्धानमा रहेको व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको कुराहरू छलफल त्यो चाहिँ गोप्य राख्नुपर्नेछ। त्यो जबरजस्ती त्यो के भएको छ भन्ने कुरा चाहिँ खुलाउन बाध्य पारिने छैन भन्ने कुरा पनि यसले संविधानले भनेको रहेछ, अथवा ती कुराहरू गोप्य रहनेछन्। त्यो अभियुक्त वा शङ्कितका पनि मानव अधिकारको कुराहरू होइन, त्यसलाई टर्चर दिन पाइन्न भनेको रहेछ। कुनै अभियुक्तलाई एउटा कसुरमा अथवा एउटा अपराधमा मुद्दा लगाइसकेपछि फेरि त्यही कसुरमा पुनः मुद्दा चाहिँ लगाउन पाइँदैन भन्ने कुरा रहेछ। अर्थात् कुनै एउटा कसुरमा दुई पटक सजाय चाहिँ गर्न मिल्दैन। अर्थात् यसो हेर्दै गयौँ भने यो न्याय सम्बन्धी हकले चाहिँ के कुरा गरेको रहेछ भने कुनै अभियुक्त वा शङ्कितको, अब मानौ अपराधीकै भनौँ, अनुसन्धानरत भनौँ है, त्यो अपराधी भनेको अनुसन्धानपछि अदालतले गरेको फैसलापछि अपराधी घोषित हुने हो, कसुरदार हुने हो। त्योभन्दा अगाडि अनुसन्धानमा रहेको जुन व्यक्ति छ त्यो अनुसन्धानमा रहेको व्यक्तिको कसुरको संलग्नताको छानबिनका लागि राख्दा त्यो अभियुक्तलाई के के अधिकारहरू दिनुपर्छ भन्ने कुरा न्याय सम्बन्धी हकमा रहेछ। एकपल्ट यसलाई सर पढ्नुभयो। अब बल्ल 21 मा चाहिँ अपराध पीडितको हकको कुरा गरेको रहेछ। अपराध पीडितको हक भनेको अब यो अपराधबाट प्रभावित व्यक्तिले के गर्न पाउनु पर्यो भने त्यो मुद्दाको अनुसन्धान के भइरहेको छ त्यसको जानकारी लिन पाउने, सूचना लिन पाउनु पर्यो। त्यो प्रभावित व्यक्तिले अथवा पीडित व्यक्तिले आवश्यक क्षतिपूर्ति पाउनु पर्यो भन्ने कुरा यसमा उल्लेख गरे। अपराध पीडितको हकलाई चाहिँ धारा 21 ले चर्चाको विषय बनाएको रहेछ। धारा 20 मा चाहिँ अपराध पीडितको व्यक्तिको होइन कि अभियुक्तको कुरा गरेको रहेछ। त्यस्तै यातना विरुद्धको हक होइन, निवारक नजरबन्दको विरुद्धको हकको ती सबैलाई एकपल्ट सर हेर्ने। धारा 25 मा गएर सबै मैले चर्चा गरिनँ है, धारा 25 मा गएर सम्पत्तिको हकको कुरा गरेको छ। यो सम्पत्तिको हक भित्र त्यसले चल सम्पत्ति, अचल सम्पत्ति र बौद्धिक सम्पत्ति तिनटै कुरालाई यसले आत्मसात गर्यो। अथवा सम्पत्तिको परिभाषा गर्दा चल सम्पत्ति, अचल सम्पत्ति र बौद्धिक सम्पत्ति समेतलाई जनाउनेछ भनेर उल्लेख गरेका छ। त्यसैले बौद्धिक सम्पत्ति हैन, त्यो इन्टेलेक्चुअल प्रपर्टीलाई पनि हाम्रो धारा 25 ले अथवा संविधानको धारा 25 मा सम्पत्तिको हक अन्तर्गत त्यो व्यवस्था गरेको रहेछ। त्यति मात्रै होइन, सम्पत्ति राख्न पाउने, किनबेच गर्न पाउने व्यक्तिको अधिकार हो, तर राज्यले चाहेका बखत चाहिँ फेरि व्यक्तिको सम्पत्तिलाई चाहिँ अधिग्रहण चाहिँ गर्न सक्छ, तर त्यो के का लागि हुनुपर्छ भन्दा सार्वजनिक हितका लागि हुनुपर्छ। सार्वजनिक हितका लागि व्यक्तिको सम्पत्ति पनि राज्यले अधिग्रहण गर्न सक्छ, तर त्यो कानुन सम्मत हुनुपर्छ, त्यसको केही निश्चित मुआब्जा दिने काम चाहिँ राज्यले गर्नुपर्छ, त्यसको बन्दोबस्त वा व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्छ। यदि कसैले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको छ भने त्यस्तो सम्पत्ति चाहिँ जफत गर्ने, उक्त अभियुक्त वा कसुरदार माथि मुद्दा लगाउने काम चाहिँ राज्यले गर्न सक्छ भन्ने कुरा धारा 25 मा उल्लेख गरेको रहेछ। त्यसै सम्पत्तिको हक हैन, पछि धार्मिक स्वतन्त्रताको हकको कुरा छ भने धारा 27 मा गएर फेरि सूचनाको हकको कुरा गरेको छ। यो अलिकति महत्त्वपूर्ण छ। सूचनाको हक, हेर्दा थोरै छ, त्यहाँ दुई लाइन मात्रै छ। प्रत्येक नागरिकले आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने कुराको जानकारी, विषयको जानकारी दिन बाध्य पारिने छैन भने यति हो, धेरै लामो छैन। तर सूचनाको हक कस्तो रहेछ भन्दा त्यो मौलिक हकको पनि यो हकका रूपमा हामीले देख्दो रहेछौँ। सूचना बिना राज्यका क्रियाकलाप पारदर्शी हुन सक्दैन। त्यसकारण पारदर्शिता अवलम्बनका लागि पनि सूचना हक अनिवार्य छ, महत्त्वपूर्ण छ। तर सूचनाको हक कुनै पनि सार्वजनिक सरोकारको विषय अथवा आफ्नो विषय, दुईटा कुरा गरेर रहेछ। सबै चाहिँ सूचना पाइन्न। संविधानको धारा 27 ले पनि सबै प्रकारको सूचना पाइन्छ भन्ने चाहिँ परिकल्पना गरेको छैन। दुईटा कुरा, एउटा कि त आफ्नो हुनु पर्यो, आफ्नो कि सार्वजनिक सरोकारको विषय हुनु पर्यो। सार्वजनिक सरोकार भयो भने मात्रै त्यसको सूचना प्राप्त गर्न सकिने व्यवस्था रहेछ। आफ्नो आफ्नो निजी कुरा, अर्को सार्वजनिक सरोकारको कुरा। जस्तो मानौ मैले कसैको रामबहादुरको बैंक खातामा कति पैसा छ भनेर बैंकमा गएर सोधेँ भने त्यो बैंकले मलाई जानकारी दिँदैन। किन जानकारी दिँदैन भने त्यो मेरो आफ्नो पनि होइन, मेरो सार्वजनिक सरोकारको विषय पनि होइन, त्यो कसैको व्यक्तिको गोपनीयताको कुरा हो, होइन। धारा 28 मा त्यो व्यवस्था गरेको छ, गोपनीयताको हक, निजी कुराहरू, चरित्रको कुराहरू, सम्पत्तिका कुराहरू चाहिँ अनतिक्रम्य हुनेछ, गोप्य हुनेछ। सूचनाको हक सम्बन्धी ऐनले पनि, सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 मा, दफा 3 को उपदफा 3 मा यो सूचनाको सीमा कुन कुन अवस्थामा चाहिँ सूचना दिन नमिल्ने, सूचना प्रवाहमा सूचना प्रवाह गर्न नमिल्ने भनेको छ। सूचना प्रवाह गर्न नमिल्ने कन्डिसन, अवस्था उल्लेख गरेको छ। त्यहाँ पाँचवटा कुरा गरेको। यो संविधानको कुरा होइन, यो बाहिरको कुरा हो, यो सँगै जोडेको मात्रै हो मैले। संविधानमा त आफ्नो र सार्वजनिक सरकारको सूचना माग्ने र पाउने हक हुनेछ, तर कानुनले गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्यो। तर सँगसँगै यो सूचनाको हक सम्बन्धी कार्यान्वयन गर्नका लागि फेरि ऐन बनाएका छौँ, 2064 को ऐन। त्यो ऐनको दफा 3 को उपदफा 3 मा के भनियो भने मुलुकको सार्वभौमताको, राष्ट्रियताको कुरा त्यसमा गम्भीर खलल पर्ने विषय, त्यस्तै कुनै अपराधको वा कसुरको अनुसन्धान गर्ने, अभियोजन गर्ने विषय, अनि कसैको मौद्रिक सम्पत्तिसम्म होइन, मौद्रिक अथवा वाणिज्य अथवा बैंकिङ प्रणालीमा त्योसँग जोडिएको विषय, मुद्रासँग, जस्तो नेपाल राष्ट्र बैंकले मुद्रा चाहिँ कहाँ छाप्छ, त्यसको पुराना प्रश्न के अरे मुद्राहरू कसरी डिस्पोज गर्छ भन्ने कुरा चाहिँ सूचना दिँदैन, त्यो चाहिँ गोप्य हुन्छ भन्न खोजेको। मौद्रिक सम्पत्तिको आर्थिक क्रियाकलापका कुराहरू, त्यस्तै व्यक्तिको चरित्र, व्यक्तिको जीव ज्यान सम्पत्तिको कुराहरू पनि गोप्य हुनेछन् भनेको छ त्यसले, त्यो प्रवाह गर्न मिल्दैन भनेको। त्यस्तै सामाजिक सद्भाव सुसम्बन्धमा खलल पार्ने विषय पनि प्रवाह गर्न मिल्दैन भनेको छ। यी पाँचवटा कुराहरू चाहिँ प्रवाह गर्न नमिल्ने कुरा गरेको रहेछ ऐनले। सूचनाको हकले चाहिँ प्रतिबन्धात्मक वाक्यांशमा उल्लेख गरेको छ, कानुनले गोप्य राख्नुपर्ने कि यहाँ हो कानुन, कानुनले गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन चाहिँ कसैलाई बाध्य पारिने छैन भनेर संविधानमा भने त्यो संविधानको व्याख्या चाहिँ कानुनमा रहेछ। त्यसकारण सूचनाको हक चाहिँ मौलिक हकको पनि हक रहेछ। यो सूचनाको हक बिना चाहिँ मौलिक हक चाहिँ कार्यान्वयन भए वा हनन भए भन्ने कुरा हामीलाई जानकारी हुन सक्दैन। त्यसकारण मौलिक हकको कार्यान्वयन गर्नका लागि पनि अथवा हनन भएमा उपचार खोज्नका लागि पनि सूचनाको हक आवश्यक रहेछ। हुन त हाम्रा मौलिक हकको कार्यान्वयन फेरि उपचारका दृष्टिकोणले हनन भयो भने अदालतमा मुद्दा लिएर जाने अधिकार त फेरि धारा 46 मा संवैधानिक उपचारको हकले दिएको छ, तैपनि यो सूचनाको हक चाहिँ महत्त्वपूर्ण रहेछ, त्यसलाई सम्झ्यौँ। धारा 28 मा गोपनीयताको हकको चर्चा गरेको छ, व्यक्तिको जीवज्यान सम्पत्तिको कुराहरू, लिखत पत्राचारका कुराहरू, उसका निजी व्यवहारका कुराहरू चाहिँ अनतिक्रमणीय हुनेछन्, हस्तक्षेप गर्न पाइन्न भनेको रहेछ। त्यस्तै शोषण विरुद्धको हक हैन, स्वच्छ वातावरणको हक, यी सबैलाई एकपटक सरसर्ती पढ्ने है, 4-5 वटा 4-5 बुँदाहरू आफ्नो भाषामा लेख्ने हुन सक्ने सर पढ्ने। त्यस्तै अर्को कुरा चाहिँ भाषा हैन, 31 मा भाषा तथा संस्कृतिको, धारा 33 मा रोजगारीको हकको कुरा गरेको रहेछ। स्वच्छ वातावरणको हक, शिक्षाको हक हैन, भाषा तथा संस्कृतिको हक, यिनी पनि महत्त्वपूर्ण छन् है। रोजगारीको हकमा के भन्यो भने प्रत्येक नागरिकले रोजगारी पाउने हक हुनेछ हैन, काम गर्न पाउने अधिकार हुनेछ र रोजगारीको छनौट गर्न पाउने अधिकार पनि हुनेछ भनेको छ। फेरि रोजगारीको हक सम्बन्धी ऐन 2075 मा गएर कानुनले के भन्यो भने अब सबैले रोजगारीको हकको सिर्जना गरे भने सबैले रोजगार पाउँ भनेर रिट लिएर सर्वोच्च अदालतमा मुद्दा दायर गऱ्यो भने के गर्ने हो, त्यो कुरालाई चाहिँ धारा 47 मा गएर यी मौलिक हकको कार्यान्वयनका लागि राज्यले 3 वर्षभित्र आवश्यक कानुन बनाउने छ भनेको छ। हो, कानुन बनाएर त्यहाँ फेरि रोकियो। अर्थात् त्यहाँ के भनियो भने बेरोजगार भनेको को मान्छे हो भन्दा जसले 100 दिनसम्म काम गर्दैन। 100 दिनसम्म कुनै मान्छे इन्भल्भ छ, काममा छ भने त्यो मान्छे रोजगारमा संलग्न मान्छे हो भनेर हाम्रो ऐनले परिभाषित गरेको रहेछ। रोजगारीको हक, यी सबै अन्य हकहरूलाई चाहिँ महत्त्वपूर्ण छ है हेर्ने। अब श्रमको हक 34 मा हैन, ती सबै हेर्ने। खाद्य आवासको हक सबै। धारा 38 को कुरामा महिलाको हक, यसमा अलिकति महिला स्वतन्त्रताको, महिला समानताको सँगसँगै महिलाका जैविक वा मौलिक हकको कुरा पनि, प्रजननको कुरालाई पनि जोडेको रहेछ। सम्पत्तिसँग जोडिएको विषय, त्यसको प्रजननसँग जोडिएको विषयलाई यसले महत्त्व दिएको रहेछ। महिलाको हक पनि अलिकति महत्त्वपूर्ण छ हेर्ने। 39 मा बालबालिकाको हक, यो सर एकपटक भनिसकेपछि अनि क्वेसनमा जान्छौँ है, कसरी प्रश्न आउँछ यसको उत्तर लेख्ने ढाँचामा जान्छौँ। म त्यस कारण यसलाई सर अलिकति फास्ट गइरहेको छु। बालबालिका सम्बन्धी हकको कुरा, बालबालिकाको हकको कुरा धारा 39 मा छ भने बालबालिकाको जन्मदेखि नामकरणदेखि बालबालिकाको हक अधिकारहरू, शिक्षा, स्वास्थ्यका कुराहरू के हुन् त्यो कुरा चाहिँ उल्लेख गरेर रहेछ। त्यस्तै धारा 40 मा फेरि दलितको हकको कुरा, 41 मा ज्येष्ठ नागरिकको हकको कुरा उल्लेख गरेको छ। धारा फेरि 42 र 43 अलिकति महत्त्वपूर्ण छ। 42 मा सामाजिक न्यायको हकको कुरा गर्यो, सामाजिक न्यायको कुरा। 43 मा सामाजिक सुरक्षाको कुरा, सामाजिक सुरक्षाको हकको कुरा गरेको छ भने सामाजिक न्याय भनेको, यो सामाजिक न्याय भनेको समानता प्राप्तिका लागि गरेको विशेष व्यवस्था चाहिँ हो। सामाजिक न्याय भनेको समानता र समता दुवैको संयुक्त स्वरूप रहेछ, रूप रहेछ। विशेष संरक्षण पनि दिँदो रहेछ त्यस्ता कमजोरलाई। सामाजिक सुरक्षा भन्ने बित्तिकै त्यस्ता कमजोरलाई पनि विशेष सुविधा सहुलियत दिने काम चाहिँ, जो हामीले वृद्ध भत्ता भन्छौँ अथवा त्यो अपाङ्गता भएका व्यक्तिलाई दिने भत्ता भन्छौँ होइन, सामाजिक सुरक्षा भत्ताको कुरा सामाजिक सुरक्षासँग जोडिएको रहेछ। कसले कसले भनेर त्यहाँ उल्लेख गरेको रहेछ यो कुरा। र धारा त्यसै गरी धारा 47 मा चाहिँ के अरे धारा 46 मा चाहिँ संवैधानिक उपचारको हकको व्यवस्था गरेको छ। र यो संवैधानिक उपचार भन्ने बित्तिकै यो संविधानमा भएका मौलिक हकहरूको उल्लङ्घन भयो भने त्यो प्रचलन गराउनका लागि अथवा त्यस्तो उल्लङ्घनकर्तालाई कानुनी दायरामा ल्याउनका लागि के गर्ने त भन्दा संविधानको धारा 133 मा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र र धारा 144 मा उच्च अदालतको असाधारण अधिकार क्षेत्रको कुरा उल्लेख गरेको छ। त्यही धारा 133 र 144 बमोजिम रिट लिएर जान पाउने र त्यो रिट क्षेत्राधिकारका माध्यमबाट हनन भएका मौलिक हकको प्रचलन गराउने संवैधानिक व्यवस्था छ। र धारा 46 भनेको यो सबै मौलिक हक हो, यो मौलिक हकको संरक्षक हक हो, मौलिक हकलाई संरक्षण गर्ने हकका रूपमा देखिँदो रहेछ, अत्यन्त महत्त्वपूर्ण कुरा रहेछ। त्यसकारण यो संरक्षक हकका रूपमा यी सबै जुन मौलिक हक छन् ती मौलिक हकलाई संरक्षण जोगाउने काम चाहिँ संवैधानिक उपचारको हकले गर्दो रहेछ। यदि संवैधानिक उपचारको हकलाई हामीले हटाइदिने हो भने यी अन्य हकहरू चाहिँ संविधानमा लेखेर मात्रै भयो, ती चाहिँ अपूर्ण हुन्छन्, अपाङ्ग बन्छन्। यी मौलिक हकलाई पूर्ण बनाउने काम, त्यसको हनन भएमा त्यसको प्रचलन गराउने काम, त्यस्ता उल्लङ्घनकर्तालाई कानुनी दायरामा ल्याउने दण्डित गर्ने काम यही संवैधानिक उपचारको हकका माध्यमबाट हुँदो रहेछ। त्यसकारण यो महत्त्वपूर्ण छ। धारा 47 मा चाहिँ हुन त यसले मौलिक हक र कर्तव्य मात्रै भनेको छ। धारा 47 अब आवश्यक त छैन, तैपनि कहिलेकाहीँ सोध्न सक्छ। धारा 47 मा मौलिक हकको कार्यान्वयनको कुरा गरेको रहेछ। मौलिक हकको कार्यान्वयन संविधान लागू भएको 3 वर्षभित्र अब मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यक कानुन बनाउनेछ भने, अर्थात् मौलिक हकको प्रचलनका लागि अन्य कानुनहरूलाई पनि सपोर्ट गर्नुपर्ने। हुन त मौलिकहरू फन्डामेन्टल राइटहरू चाहिँ एब्सोल्युट हुन्छन् हैन, यो चाहिँ कुनै कानुनले बन्देज, किनकि हामीले संविधानलाई मूल कानुन भनेका छौँ। संविधानबाट अन्य कानुनहरू, अन्य ऐनहरू, अन्य नियमावलीहरू निर्देशित हुनुपर्थ्यो, तर यहाँ फेरि यो कुरालाई चाहिँ ऐनमा गएर व्याख्या गरियो अथवा ऐनद्वारा केही मौलिक हकहरू चाहिँ निर्देशित भयो। यो अलिक कता नमिलेको संवैधानिक व्याख्याका दृष्टिकोणले अथवा संवैधानिक सर्वोच्चताका दृष्टिकोणले यो त्यति मिल्ने कुरा त होइन। तैपनि राज्यले मौलिक हकको बृहत्तर व्यवस्था गरेको छ र ती बृहत्तर व्यवस्थाहरू तत्काल कार्यान्वयन गर्न सक्ने अवस्था थिएन। त्यसकारण मौलिक हकको कार्यान्वयन चाहिँ 3 वर्षभित्र आवश्यक कानुन निर्माण गरेर गरिनेछ भन्ने यो व्यवस्था राखियो। धारा 48 चाहिँ महत्त्वपूर्ण भयो फेरि अब होइन, सोध्न सक्छ 5 नम्बरको प्रश्नमा। धारा 48 मा नागरिकका कर्तव्य भनेर उल्लेख गरेको छ। नेपालको संविधानमा नागरिकका कर्तव्य के कस्ता उल्लेख गरिएको छ चर्चा गर्नुहोस् भन्यो भने अब यहाँ गफ लेख्नु परेन, चारवटा कुरा मात्रै छन्, त्यो चारवटा कुरा मात्रै लेख्ने भन्न खोजेको। यदि नागरिकका कर्तव्य के के हुन् उल्लेख गर्नुहोस् भन्यो भने हामीले लामै हामीले जाने जति लेख्न सकौँला, तर संविधानको धारा 48 मा नागरिकका के कस्ता कर्तव्यको चर्चा गरिएको छ, उल्लेख गरिएको छ भने चारवटा लेख्ने छोड्ने, 5 नम्बरलाई पुग्छ त्यति भयो भने। प्रत्येक नागरिकले ध्याएका कर्तव्य पालना गर्नुपर्नेछ भनेको छ। नेपालको सार्वभौमता, भौगोलिक अखण्डताको चाहिँ रक्षा गर्ने काम चाहिँ त्यो नागरिकको हो। संविधान कानुनको पालना गर्नु कुरा रहेछ। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने कुरा रहेछ। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने दायित्व पनि नागरिकको रहेछ। यी चाहिँ मुख्य चारवटा कुरा रहेछन् भने त्यही मात्र लेख्ने, यदि संविधान अन्तर्गतबाट संविधानबाटै सोधेको छ भने। तर संविधानको केही नभनिकन नागरिकका कर्तव्य उल्लेख गर्नुहोस् भन्यो भने त हामीले नैतिक कर्तव्य, कानुनी कर्तव्य भनेर धेरै व्याख्या छलफल गर्न सक्छौँ। त्यसकारण प्रश्न परीक्षामा यदि नागरिकका कर्तव्य के के उल्लेख गरिएको छ संविधानमा भन्यो भने ठ्याक्कै चारवटा मात्र लेख्ने है, धेरै गफ चाहिँ लेख्नु परेन। 5 नम्बरको आउँछ, अझ त्योभन्दा पनि कम पुछ्रे प्रश्नका रूपमा 2 वा 3 नम्बरको पनि आउन सक्छ, त्यति बेला ट्याक्कै लेख्ने मौलिक हक र कर्तव्य। अब यो मौलिक हक र कर्तव्यबाट लङ क्वेसन कर्तव्यबाट मात्रै चाहिँ नसोध्ला, किनकि थोरै कुरा छ, तर मौलिक हकबाट लङ क्वेसन पनि सोध्न सक्ने भयो। संविधानमा के कस्ता मौलिक हकको चर्चा गरिएको छ भने 31वटा मौलिक हक लेख्दा हामीलाई हम्मे हम्मे पर्छ। यो मौलिक हकहरू धारा र मौलिक हकको नाम चाहिँ कण्ठ गरौँ, आजको तपाईँहरूको होमवर्क भयो। पर्टिकुलर रूपमा कहिलेकाहीँ खास रूपमा विशेष रूपमा के सोध्छ भने फेरि मानौ कुनै हकको बारेमा, खाद्य सम्बन्धी हकको कुरा के कसरी व्यवस्थित गरेको छ संविधानले, व्यवस्था गरिएको छ, चर्चा गर्नुहोस्। स्वच्छ वातावरण सम्बन्धी हकमा हैन संविधानले के कस्तो व्यवस्था गरेको छ चर्चा गर्नुहोस् भनेर सोध्यो भने हामीले धारा उल्लेख गरिकन त्यसभित्रका मुख्य मुख्य प्रावधानहरू चर्चा गर्छौँ। त्यसकारण त्यो 5 नम्बर पनि आउन सक्ने रहेछ मौलिक हकबाट र 10 नम्बरको प्रश्न पनि सोध्न सक्ने रहेछ। त्यो तरिकाले प्रत्येक मौलिक हकभित्रका चार पाँचवटा कुराहरूलाई सम्झ्यौँ, मुख्य मुख्य कुराहरू, र सर यो चाहिँ मौलिक हकको नाम समेत कमसेकम कण्ठ गरौँ, जानौँ। त्यो गर्दा के हुन्छ भने कहिलेकाहीँ लङ क्वेसन आउँदा सजिलो हुन्छ। अब मौलिक हक र कर्तव्यमा धेरै व्याख्या गर्ने, धेरै गफ लगाउने विषय भन्दा पनि संविधानका ठ्याक्कै ती प्रावधानहरू के छन् त्यो प्रावधानलाई राम्रोसँग अलिकति एक दुई पटक अभ्यास गर्ने, पढ्ने। यहाँ यो गफ लगाउने विषय चाहिँ छैन। त्यसैले मौलिक हक र कर्तव्य भाग 3 लाई अत्यन्त महत्त्वको साथ हेर्ने, यो महत्त्वपूर्ण पनि छ। संविधानबाट यो कुरा गरेको छ भने त्यस्तै अर्को राज्यका निर्देश सिद्धान्त, नीति तथा दायित्वको कुरा पनि गरेको रहेछ अहिले। फेरि लगत्तै भाग 4 को कुरा पनि यसले चर्चा गरेको रहेछ। भाग 4 मा राज्यका निर्देश सिद्धान्त, नीति तथा दायित्व 2.1.2 मा रहेछ हैन। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भाग 4 को कुरा रहेछ। भाग 4 मा यो व्यवस्था रहेछ। भाग 4 को पहिला राज्यका निर्देश सिद्धान्तको कुरा गरौँ हैन। धारा चाहिँ कतिमा? धारा 50 मा राज्यका निर्देशक सिद्धान्तको चर्चा गरेका रहेछ। निर्देशक सिद्धान्त भनेका के हुन् त? अघि हामीले भन्यौँ मौलिक हक चाहिँ नागरिकको स्वतन्त्रताका लागि राज्यले प्रत्याभूत गरेका त्यस्ता अधिकार हुन् जसको उल्लङ्घन भएमा राज्यका विरुद्ध पनि नागरिकले रिट लिएर, मुद्दा लिएर अदालत, न्यायिक निकायसम्म पुग्न सक्छ। त्यसकारण ती मौलिक हकहरू चाहिँ अहरणीय हुन्छन्, हरण गर्न मिल्दैन। तर कुनै कुनै अवस्थामा फेरि केही मौलिक हकहरूमा प्रतिबन्ध लगाउन सकिन्छ, त्यो कुरा गरेको रहेछ। अब राज्यका निर्देशक सिद्धान्त जस्तो नागरिकले पालना गर्नु, राज्यका नागरिकका हकहरू थिए, धारा 48 मा नागरिकका कर्तव्यको चर्चा गरिएको थियो। यहाँ चाहिँ राज्यका निर्देश सिद्धान्त, अब राज्यको काम चाहिँ के हो त, राज्यको दायित्व के हो त, राज्य कुन सिद्धान्तबाट निर्देशित छ? राज्य सञ्चालनका सिद्धान्तलाई हामीले राज्यका निर्देश सिद्धान्त भन्छौँ। राज्य कसरी सञ्चालन गर्ने, राज्य सञ्चालनका सिद्धान्तहरू रहेछन् यिनी। राज्य सञ्चालनका सिद्धान्त वा मान्यताहरूलाई नै हामीले राज्यका निर्देशक सिद्धान्त भन्छौँ। गाइडलाइन रहेछ। धारा 50 मा के भन्यो भने चारवटा कुरा गरेको रहेछ, चारवटा सिद्धान्त रहेछन्। के के चारवटा सिद्धान्त हुन् भन्दा एउटा राज्यको राजनैतिक उद्देश्य छ। राजनैतिक उद्देश्य के छ त? अर्को सामाजिक सांस्कृतिक उद्देश्य रहेछ, सामाजिक र सांस्कृतिक उद्देश्य। यति छोटकरीमा जान्नु पर्यो है पहिले। अर्को आर्थिक उद्देश्य रहेछ, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य रहेछ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य रहेछ। यो राजनीतिक उद्देश्यभित्र फेरि मुख्यतः के हो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थालाई सुदृढ गर्ने कुरा यसमा उल्लेख गरेको रहेछ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था सुदृढ गर्नका लागि के गर्नुपर्छ त फेरि भन्दा कानुनी राज्यको अवधारणालाई आत्मसात गर्नुपर्छ हाम्रा, हैन। राजनीतिक व्यवस्थाको कुरा रहेछ यहाँ चाहिँ के सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था सुदृढ गर्ने, संसदीय शासन व्यवस्था सुदृढ गर्ने राज्यको राजनैतिक उद्देश्य हुनेछ भनेको छ। यसलाई एउटा बुँदा बनाए पनि हुन्छ। यदि सर्ट क्वेसन आयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था सुदृढ गर्ने राज्यको राजनैतिक उद्देश्य एउटा सिद्धान्त रहेछ। सामाजिक सांस्कृतिक उद्देश्य चाहिँ के हो भन्दा सामाजिक सद्भाव र सामञ्जस्य कायम गर्ने, हैन? सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य भनेको छ। सामाजिक सद्भावको कुरा रहेछ, एकता, सामाजिक सद्भाव, सामाजिक सद्भावको कुरा रहेछ, एकताको कुरा रहेछ, सामञ्जस्यको कुरा रहेछ। यसका आधारमा समतामूलक समाज निर्माण गर्ने भनेर रहेछ। समतामूलक समाज निर्माण गर्ने उद्देश्य यो सामाजिक र सांस्कृतिक उद्देश्यभित्र राखिएको रहेछ। त्यसलाई सम्झिनु पर्यो। समाज र संस्कृतिलाई चुस्त दुरुस्त बनाउन लागि, सन्तुलित राख्नका लागि, त्यसको जगेर्ना र संरक्षण गर्नलाई के गर्न सकिन्छन् भन्दा राजनैतिक, सामाजिक र सांस्कृतिक उद्देश्य अन्तर्गत त्यसले व्यवस्थित गरेको रहेछ। आर्थिक क्रियाकलाप, अर्थतन्त्र कसरी मजबुत बनाउने भन्ने कुरा, समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने, हैन? आर्थिक व्यवस्था चाहिँ हाम्रो कस्तो छ भन्दा समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा, समाजवाद उन्मुख अर्थव्यवस्था अवलम्बन गर्ने कुरा चाहिँ यसले कुरा गरेको रहेछ। सरकारी, हैन, सरकार, निजी र सहकारीको तीन खम्बे नीतिलाई आत्मसात गरेको रहेछ, हैन? सरकार, निजी क्षेत्र, तीनटा कुरा गरेको रहेछ। सरकारको कुरा, त्यसपछि गएर निजी क्षेत्रको कुरा र सहकारीको कुरा। सरकारी, निजी र सहकारी यी तीनटालाई तीन खम्बे नीतिलाई अवलम्बन गरेर हामीले हाम्रो आर्थिक उद्देश्य अथवा समाजवाद उन्मुख अर्थव्यवस्थालाई चलायमान गराउन सक्छौँ भन्ने कुरा चाहिँ यसमा उल्लेख गरेको रहेछ। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्यमा खास गरी हामीले सार्वभौमिक समानताका आधारमा सन्धि गर्ने, मुख्यतः अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने बित्तिकै वैदेशिक सम्बन्ध बुझ्छौँ हामी, होइन? परराष्ट्र सम्बन्धित, परराष्ट्र सम्बन्ध सम्बन्धी हो भने अथवा अन्तर्राष्ट्रिय अन्य मुलुकसँग अथवा अन्तर्राष्ट्रिय सङ्गठनसँग गर्ने सम्झौता रहेछ भने त्यो कस्तो हुनु पर्यो भने पारस्परिक समानताका आधारमा, सार्वभौमिक पारस्परिक समानता, हैन, सार्वभौमिक समानताका आधारमा हुनु पर्यो। सार्वभौमिक समानता भनेको राज्यहरू सार्वभौम छन्, उनीहरूको हैसियत भूगोलमा, अर्थतन्त्रमा, जनसङ्ख्यामा ठुला साना हुन सक्छन्, तर सार्वभौम दृष्टिकोणले, सार्वभौम सत्ताका दृष्टिकोणले, त्यसको स्वतन्त्रता र सर्वोच्च शक्तिका दृष्टिकोणले ती हैसियत बराबर हुन्छन्। त्यसकारण अब हामीले अन्य मुलुकसँग सम्झौता गर्दा, सन्धि गर्दा समान हैसियतमा गर्नुपर्छ भन्ने कुरा संविधानको धारा 50 को त्यसले 4 मा उल्लेख गरेको रहेछ, उपधारा 4 मा स्पष्ट रूपमा उल्लेख गरेको रहेछ। सार्वभौमिक समानताका आधारमा सन्धि सम्झौता गर्ने कुरा, सन्धि सम्झौता गर्ने कुरा र अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान स्थापित गर्ने कुरालाई यसले जोड दिएको रहेछ। अर्थात् अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान सार्वभौमिक समानताका आधारमा कसरी स्थापित गर्ने भन्ने कुरा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्यमा चर्चा गरेको रहेछ। अब हामीले छोटकरीमा नेपालको संविधानले के कस्ता राज्यका निर्देशक सिद्धान्तको चर्चा गरेको छ अथवा व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेर सर्ट क्वेसन आयो भने सबै हामीले त्यो अनुच्छेदै चारवटै अनुच्छेद कण्ठ गर्न सक्दैनौँ र त्यो सम्भव छैन पनि। यसै गरी चारवटा कुरा लेख्ने हो छोटकरीमा। हामीले के बुझेका छौँ भने एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन शासन व्यवस्था छ त्यसको सुदृढ गर्ने कुरा हो। यो राजनीतिसँग शासन व्यवस्थासँग जोडिएको विषय रहेछ, राजनीतिक उद्देश्य रहेछ। अर्को समाज र संस्कृतिको जगेर्नाका कुरा, सामाजिक एकताको कुरा, सद्भाव कायम गर्ने कुरा, सामञ्जस्य कायम गर्ने कुरा रहेछ। तेस्रो उपधारामा चाहिँ आर्थिक उद्देश्यको कुरा, अर्थव्यवस्थाको कुरा गरेको रहेछ। चौथोमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्यको चर्चा गरेको रहेछ। यसलाई छोटकरीमा हामीले यति लेख्यौँ भने पुग्छ, सर्ट क्वेसन आयो भने। अब लङ क्वेसनै आयो भने अलिकति बढी यसमा व्याख्या गर्छौँ। यो अनुच्छेदमा पढ्ने, त्यो अनुच्छेदमा पढेको आफूले जानेको, आफूले सम्झन सकेको महत्त्वपूर्ण कुरालाई चाहिँ त्यहाँ नोट गर्ने भनेको। त्यो अनुच्छेद पुरै कण्ठै गरेर हुबहु कमा इन्भर्टेड कमा सबै राखेर कण्ठ गर्नतर्फ हामी गयौँ भने हामीलाई धेरै समय लाग्न सक्छ। त्यसकारण हुबहु कण्ठ गर्नै पर्छ भन्ने चाहिँ छैन। कसैले गर्नुभयो भने त राम्रै भयो, केही छैन, तर गर्नै पर्छ, नगर्दा चाहिँ सबै बिग्रिन्छ भन्ने चाहिँ होइन। यति चाहिँ कुरा बुझ्नु पर्यो है। अन्तर्राष्ट्रिय यो चाहिँ यसले चाहिँ धारा 50 मा राज्य सञ्चालनका सिद्धान्तका रूपमा राज्यका निर्देशक सिद्धान्तको चर्चा गरेको रहेछ। धारा 51 मा फेरि राज्यका नीतिहरूको चर्चा गरेको छ। त्यसले क देखि डसम्म 13वटा नीतिको चर्चा गरेको रहेछ। ल यो राज्यका नेपालको संविधानले राज्यका के कस्ता नीतिहरूको चर्चा गरेको छ हैन, लेख्नुहोस् भन्यो भने अब सर 13वटा चाहिँ कमसेकम जान्नु पर्यो। फेरि राजनीतिक शासन व्यवस्था सम्बन्धीदेखि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्यसम्मको त्यो नीतिसम्मको कुरा सबैलाई एकपल्ट सरर पढ्नु पर्यो। फेरि 13वटा चाहिँ कण्ठ गर्ने, पहिला मूल नीतिहरू कण्ठ गर्ने, त्यसभित्रका बुँदाहरूमा हामी भोलि केही छलफल गरौँला। आज यति गरौँ क्या हो हैन। अब तपाईँहरूले भोलि एउटा प्रश्नको उत्तर लेख्नु पर्नेछ। नेपालको संविधानमा आवासको हकलाई मौलिक हकका रूपमा कसरी व्यवस्थित गरिएको छ स्पष्ट पार्नुहोस्, चर्चा गर्नुहोस् भन्यो। यसलाई हेर्नु पर्यो है, यसलाई लेख्नु पर्यो भोलि, अनि केही छलफल गरौँला। आवासको हकको कुरा गरेको रहेछ, त्यो हेर्ने भनेको छ। केही क्वेरी छन् भने तपाईँले यहाँ लेख्नु है, कमेन्ट गर्नु, म हेर्छु। ल यो तपाईँहरू सबैले भोलि यो प्र्याक्टिस गर्नु है, यसको लेख्नु। यो 5 नम्बरको प्रश्न हो यो सर्ट क्वेसनमा। यस्तो आयो भने के लेख्ने भनेर भोलि यसो तपाईँहरूले लेखेको कुरा हामीले हेरौँला, छलफल गरौँला सबैले है साथीहरूले। ल आज यति गरौँ। तपाईँहरूले यो संविधानको खास गरी भाग 3 र भाग 4 चाहिँ संविधान त प्रस्तावनादेखि अनुसूचीसम्म सर एकपल्ट हेर्नुहोस्, तर परीक्षाका दृष्टिकोणले चाहिँ परीक्षामुखी भएर पढ्दा चाहिँ भाग 3 र भाग 4 लाई चाहिँ अलिक बढी फोकस गरेर पढ्नुहोस्, त्यसैबाट सोध्छ प्रश्न। भाग 3 र 4 तपाईँले आज पढेर आउनु भने भोलि फेरि छलफल गरौँला है। आज यति गरौँ ल। तपाईँ सबैलाई धन्यवाद दिँदै म पनि छुट्टिन्छु त। ल गुड नाइट।
हेलो हेलो साथीहरू, ल साथीहरू, अब तपाईले हाम्रो पढाइसम्म के कसरी क्लास हुने रहेछ सरसर्ती हेरिहाल्नुभयो हैन। क्वेसन एन्सर फर्मेटमै जाने हो हाम्रो सबै चाहिँ। अब यसरी प्रश्न लेख्ने अनि प्रश्न लेखेर चाहिँ सरहरूले ठ्याक्कै परीक्षामा यो प्रश्न सोध्दै गर्दा कति लेख्ने, के के लेख्ने, मुख्य रूपमा के चाहिँ छुटाउने नहुने है, त्यो सबै कुराहरू चाहिँ सरले ठ्याक्कै परीक्षामुखी शैलीमै तपाईँहरूलाई लानुहुन्छ है। र तपाईँहरूलाई अब फी स्ट्रक्चरको बारेमा अघि आसमण सरले पनि पक्कै भनि नै हाल्नु भएको थियो होइन। ल फेरि अब म तपाईँलाई भन्दैछु, यो खरिदार कमान्डो है, 50 दिने खरिदारको कमान्डो क्लास है, 50 दिने के त दोस्रो र तेस्रो पत्रको कमान्डो क्लास, 50 दिने दोस्रो र तेस्रो पत्रको, 50 दिने दोस्रो र तेस्रो पत्रको कमान्डो क्लास पढाइ सेवामा सुरु भइसकेको छ। तपाईहरुले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट है, तपाईहरुले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट एकदम परीक्षामुखी शैलीमा तपाईहरुलाई यसै पालि चाहिँ परीक्षामा के गर्ने त अब्बल बनाउने गरी एकदम राम्रोसँग लेख्न सक्ने बनाउने गरी यो क्लास सुरु भइरहेछ। र यसको शुल्क कति हो त भन्दा सेकेन्ड एन्ड थर्ड पेपर बोथको है, सेकेन्ड एन्ड थर्ड पेपर बोथको शुल्क चाहिँ तपाईको खासमा 4500 हो। यसमा चाहिँ तपाईलाई के त भन्दाखेरि 1000 रुपियाँ डिस्काउन्ट गरेर तपाईलाई आजसम्म जोइन गर्दै गर्दा हामीले 3500 को अफर राखेका छौँ। कोहीलाई म्याथ मात्रै लिन मन लाग्यो भने म्याथ मैले पढाउने हो, तपाईलाई यदि म्याथ मात्रै लिन मन लाग्यो भने 1500 ओन्ली छ है, चार्ज तपाईको 1500 ओन्ली छ। ल साथीहरू, अब तपाईलाई म नम्बर लेखिदिन्छु, यो नम्बरमा सम्पर्क गरिहाल्नुहोस्, 9867809369। कृपया तपाईहरुले के गर्नुहोला, यो नम्बरमा चाहिँ व्हाट्सएप गर्नुहोला यदि यो कुनै पनि कक्षामा हाम्रो के त तपाईले भर्ना गर्नु पर्यो भने। साथै 2082 को लागि है, साथै 2082 को लागि हाम्रो के भइरहेछ, 1 इयर अनलाइन क्लास सुरु भइसकेको छ है, 1 इयर अनलाइन क्लास सुरु भइसकेको छ। के को लागि भन्दाखेरि तपाईको खरिदार र नासु, विशेष गरी चाहिँ के त खरिदार र नासुलाई लक्षित गर्दै पुरै एक वर्षसम्म पढ्न मिल्ने गरी तपाईहरुलाई के भइरहेछ, क्लास सुरु भइरहेछ। र यसको तपाईको फी स्ट्रक्चरको कुरा गर्छु म। आइक्यू र जीके को तपाईको 2500-2500 गरेर 5000 हो। यसमा तपाईले एकमुष्ट पेमेन्ट गर्दा आजसम्म भर्ना गर्दा तपाईलाई 4500 मा यो हाम्रो 2082 सालभरि पढाइ सेवामा जति पनि जीके आइक्यू को क्लास हुन्छ त्यो सबैमा जोडिएर पढ्न मिल्ने अवसर छ। त्यसैगरी नासुको तीनवटै पत्र है, नासुको तीनवटै पत्र हेर्नुहोस् त, नासुको तीनवटै पत्रको शुल्क खासमा 10,000 हो, तर तपाईँ आज भर्ना गर्नुहुन्छ भने तपाईलाई मात्रै 7,500 मा यो एक वर्षभरि नासुको कक्षा पढ्न मिल्ने गरी हामीले व्यवस्था गर्दैछौँ। त्यसगरी खरिदारको है, खरिदारको तीनवटै पत्र, खरिदारको के त तीनवटै पत्र, खरिदारको तीनवटै पत्रको फी तपाईको कति हो त 10,000 रहेको अवस्थामा यसमा पनि तपाईलाई 7,500 मात्रै चाहिँ के फी लाग्नेछ है आजसम्म तपाईले भर्ना गर्दा। नासु र खरिदार दुवैको तीनवटै पत्र है, नासु र खरिदार दुवैको तीनवटै पत्र, नासु र खरिदार दुवैको के त, दुवैको के त तीनवटै पत्र है, नासु र खरिदार दुवैको तीनवटै पत्रको चाहिँ तपाईलाई खासमा यो 7,500 7,500 गरेर 15,000 भयो। यसमा पनि तपाईलाई आजसम्म भर्ना गर्दा यो 15,000 नभएर 10,000 मै भर्ना गरिनेछ। अहिले तपाईहरुको जीके र आइक्यूबाट नयाँ कक्षा सुरु भएको छन् है, अहिले नयाँ कक्षा सुरु केबाट, जीके र आइक्यूबाट भएको छ। तथापि तपाईहरु हाम्रो यो नासुको तीनवटै पत्र 82 को अथवा खरिदारको तीनवटै पत्र अथवा नासु र खरिदार दुवैको तीनवटै पत्र कक्षा तपाईहरु जोइन गर्दै गर्दा यो खरिदारको कमान्डो क्लास तपाईले यही प्याकेजमा हामी तपाईलाई के गरिदिन्छौँ, इन्क्लुड गरिदिन्छौँ। यति भयो भने के फाइदा भयो, खरिदारै तयारी गर्ने साथीहरूलाई त म्यासिभै फाइदा भइहाल्यो भने नासुको तयारी गर्ने साथीहरूलाई पनि अहिले जीके आइक्यूबाट कक्षा सुरु भएको अवस्थामा रिटर्नको कुराहरू धेरै सिलेबसमा त कुराहरू मिल्छन् पनि, त्यो कुराहरू पनि हेर्न मिल्यो भने नासुको फी तिरेर खरिदारको पनि तयारी हुने भयो। यदि 2082 को फुल प्याकेज तपाईँहरू लिनुहुन्छ भने यो अहिलेको खरिदारको कमान्डो क्लासको पनि हामी तपाईँहरूलाई के गरिदिन्छौँ त, हामी तपाईँहरूलाई लिङ्कहरू सेयर गरिदिन्छौँ है। ल साथीहरू, यो नम्बरमा व्हाट्सएप गरिहाल्नुहोस्, कन्ट्याक्ट गरिहाल्नुहोस्, अब ढिला नगर्नुहोस्, ढिला गर्ने बेला छैन। यदि तपाईँहरूले फर्स्ट पेपर राम्रो गर्नु भएको छ भने ढुक्कसँगले पढाइसँग जोडेर पढ्नुहोस्, एकदम मजाले क्लास पाउनुहुन्छ। क्लास नपाइने पो हो कि, भर्ना गरिसकेपछि क्लासै पो नहुने हो कि भन्ने टाइपका समस्या पढाइ सेवामा हुँदैन। हामी जति बोल्छौँ बोलेका कुरा इमान्दारितापूर्वक पुरा गरेका पनि छौँ, त्यही भएरै तपाईँहरू धेरै साथीहरूको विश्वास पनि जित्न सफल भएका छौँ। भोलिका दिनमा पनि तपाईँहरूको हितलाई है, तपाईँहरू के गर्दा चाहिँ यसै पालि के त तपाईँहरू आफ्नो लक्ष्यमा के त पुग्न सक्नुहुन्छ, त्यो अनुरूपको बाटोमा तपाईँलाई हिँडाउन हामी हाम्रो तर्फबाट बेस्ट तरिकाले लाग्नेछौँ है त। ल साथीहरू, यति भन्दै म पनि अहिले तपाईँहरू माझबाट छुट्टिन्छु। ल साथीले स्क्रिनसट गर्नु होला, यो स्क्रिनसट गर्नुहोस्, कुन कुन क्लास आफूको कति फी हो कन्फ्युज भयो भने स्क्रिनसट गर्नु र यो नम्बरको वाट्सएपमा मेसेज गर्नु है र जोइन गर्नु होला। हवस् त साथीहरू, नमस्कार, शुभरात्रि।